मोरङको पथरी शनिश्चरे वडा नम्बर 2 स्थित रेडस्टार माध्यमिक विद्यालयमा सञ्चालित 52औँ ब्याच जुनियर डिभिजन राष्ट्रिय सेवा दल एनसीसी संस्थागत तालिम अन्तर्गत तालिमको अनुगमन, निरीक्षण तथा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। आज बुधबार शिवदत्त गण थला ब्यारेक विराटनगरका प्रमुख सेनानी अनिल कुमार बस्नेतको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको। कार्यक्रममा एनसीसी क्याडेट विद्यार्थीहरूले विभिन्न पिटी, परेड तथा शारीरिक अभ्यास प्रदर्शन गरेका थिए। कार्यक्रममा प्रमुख सुबेदार गुप्तराज फुयाल, जमदार नरेन्द्र बहाइब, पथरी शनिश्चरे नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख नवीन खुलाल बुढाथोकी, विद्यालयका निर्देशक तथा प्राचार्य टी.एन. तिम्सिना, भाइस प्रिन्सिपल बसन्त मादेन लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा प्रमुख अतिथि बस्नेतले एनसीसी तालिमले विद्यार्थीहरूमा अनुशासन, नेतृत्व क्षमता, आत्मविश्वास, कार्यदक्षता तथा राष्ट्र सेवाको भावना विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
उत्कृष्ट कवाज हेर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। तपाईँहरूले केही कुरा सिक्नु भएको छ र मलाई आशा छ तपाईँहरूले यसलाई लाइक सार्पन the स भन्छ, जुन सार्प हुनुभएको छ त्यसलाई चाहिँ अझ सार्पन गर्दै लैजानुहुन्छ भन्ने कुरामा मैले आशा राखेको छु। थप गरेर 6 स्थानमा तालिम सञ्चालन भइरहेको छ र तपाईँहरू जम्मा 180 जनाले यो मोरङ जिल्लाबाट मौका पाउनुभएको छ। अब तपाईँहरू नै आफै भन्नुहोस्, तपाईँ कति महत्त्वपूर्ण हुनुहुन्छ यो मोरङ जिल्लाको लागि। अर्को कुरा म जानकारी गराउन चाहन्छु, तपाईँहरू जस्तै विद्यार्थीहरू अहिले पनि कुरा आइसकेको छ, 1700 विद्यार्थीहरू भन्ने कुरा, त्यो मध्येबाट तपाईँहरू 180मा आउनुभएको छ। यसमा त्यो नै तपाईँहरू एउटा उत्कृष्ट भनेर तपाईँ आफूले आफूलाई अब्बल साबित गरिसक्नु भएको छ। अब त्योभन्दा के कुरामा अब्बल छु भन्दाखेरि तपाईँहरूमा दुवै हातमा लड्डु छ। एउटा हातमा तपाईँ शिक्षित हुनुहुन्छ भने अर्को एनसिसीबाट तपाईँले एक्स्ट्रा नलेज जुन हासिल गर्नुभएको छ त्यो नै महत्त्वपूर्ण कुरा हो।
सोही क्रममा कार्यक्रममा बोल्दै शिक्षा शाखा प्रमुख नवीन खुलालले नेपाली सेनाद्वारा सञ्चालन हुँदै आएको एनसीसी तालिममा रेडस्टार माध्यमिक विद्यालयले लगातार दोस्रो पटक सहभागिता जनाउन पाउनु गौरवको विषय भएको बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई अनुशासित, जिम्मेवार, कर्मठ तथा असल नागरिकका रूपमा विकास गर्न एनसीसी तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभयो। उहाँले विगतमा जस्तै यसपटक पनि रेडस्टारका एनसीसी क्याडेटहरूले नेपाली सेनाद्वारा आयोजना गरिने विभिन्न प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै पुरस्कार हासिल गरी विद्यालयसँगै पथरी शनिश्चरे नगरको समेत गौरव बढाउने विश्वास व्यक्त गर्दै सहभागी विद्यार्थीहरूलाई शुभकामना दिनुभयो।
तपाईँ आज सानो उमेरमा हुनुहुन्छ, अहिले सानो उमेरमा त्यो संस्कार सिक्न पाउनुभयो, वास्तवमै तपाईँले आफ्नो जीवनलाई धन्य ठान्नुपर्छ र यहाँ सिकेका सिपहरूलाई अन्य विद्यार्थी भाइ बहिनीहरूलाई पनि सिकाउनुपर्छ। अबको केही दिनपछि विद्यालय समयको यो तालिम समाप्त गरिसकेपछि केही समयको लागि तपाईँ विद्यालयभन्दा बाहिर गएर तालिममा सहभागी हुनुहुन्छ। अघि पनि आदरणीय टिएन सरले भनिसक्नु भएको छ, त्यहाँ जाँदै गर्दा तपाईँले देखाउनु पर्ने प्रदर्शनहरू थुप्रै छन्, तपाईँका तालिमसँगका गतिविधिहरू थुप्रै छन्, सिक्नुपर्ने कुरा थुप्रै छन्। प्रदर्शन यहाँहरूले गर्नुहुनेछ र त्यो तालिममा चाहिँ पथरी शनिश्चरे नगरपालिकाको रेडस्टार इङ्ग्लिस स्कुल साँच्चै नै उत्कृष्ट रहेछ, साँच्चै नै राम्रो रहेछ। त्यहाँ भएका भाइ बहिनीहरू अनुशासनमा, नियममा, मर्यादामा, पढाइमा र तालिममा पनि उत्तिकै उत्कृष्ट रहेछन् भन्ने कुरा त्यहाँ प्रस्तुत गरेर आउनुहुनेछ। र यो कुरा चाहिँ रेडस्टार चाहिँ उत्कृष्ट अन्य विद्यालयका भाइ बहिनीहरूभन्दा उत्कृष्ट भएर आफ्नो तालिमलाई सकेर आउनुहुनेछ भन्ने पनि यहाँलाई शुभकामना दिन चाहन्छु।
यसअघि गत शुक्रबार पनि राष्ट्रिय सेवा दल पूर्वी तालिम शिक्षालयका शिक्षाधिकृत प्रमुख सेनानी सुरेश कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा सोही एनसीसी तालिमको अनुगमन तथा निरीक्षण गरिएको विद्यालयले जनाएको छ। निरीक्षणका क्रममा क्याडेटहरूले खुकुरी ड्रिल, तेक्वान्दो, एरोबिक्स तथा विभिन्न ड्रिल प्रदर्शन गरेका थिए। रेडस्टार माध्यमिक विद्यालयमा सञ्चालित तालिममा हाल 15 जना छात्रा र 15 जना छात्र गरी कुल 30 जना एनसीसी क्याडेटहरू सहभागी छन्।